जनता टेलिभिजन तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। श्रीलंकामा भएको श्रृङ्खलाबद्ध विस्फोटमा 207 जनाको मृत्यु, 500 बढी घाइते, घटनाको विश्वभरबाट निन्दा।
बम पड्काएर जनतामा त्रास नफैलाउन विप्लवलाई नेकपा अध्यक्ष दाहालको आग्रह, लोकतान्त्रिक पद्धति आत्मसात गर्न सुझाव।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वैशाख 16 गतेका लागि संसदको बजेट अधिवेशन आह्वान, सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने।
लगानी सम्मेलनमा प्रस्ताव गरिएका परियोजनामा लगानी गर्न विदेशी कम्पनी इच्छुक, 31 परियोजनाका लागि 48 आवेदन।
दाङमा जारी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको व्यवस्थापन फितलो, खेलाडीलाई ओत लाग्न त्रिपाल समेत दिएन। हामी जनता समाचारमा छौँ। अब पूरा समाचार। श्रीलंकामा आज भएको श्रृङ्खलाबद्ध विस्फोटमा परी 207 जनाले ज्यान गुमाएका छन्। विस्फोट श्रीलंकाको 3 गिर्जाघर र 3 होटल सहित 8 स्थानमा भएको अधिकारीहरूले बताएका छन्।
श्रीलंका प्रहरी प्रवक्ताका अनुसार हालसम्म विस्फोटमा कम्तीमा 207 को मृत्यु भएको पुष्टि भएको छ। आइतबार बिहान देशका विभिन्न स्थानमा रहेका गिर्जाघर र होटलमा भएको श्रृङ्खलाबद्ध विस्फोटमा उनीहरू मारिएका हुन्। विस्फोटमा 500 भन्दा बढी घाइते भएको बताइएको छ। घटनामा कम्तीमा 35 जना विदेशी नागरिक पनि रहेको बताइएको छ। ती नागरिकहरू अमेरिका, बेलायत, डच र पोर्चुगिज रहेका छन्। घटनामा संलग्न भएको आशंकामा 7 जनालाई पक्राउ गरिएको बीबीसीले जनाएको छ। अधिकांश घटनाहरू आत्मघाती भएका र ती सबै एउटै समूहले गराएको जनाइएको छ। यसै क्रममा सुरक्षाकर्मीहरूले केही स्थानमा छापा मारेका छन्। घटनापछि श्रीलंकाका राष्ट्रपति र प्रधानमन्त्री रनिल विक्रमासिंघेले घटनाको निन्दा गर्दै सबैलाई शान्त रहन आग्रह गरेका छन्। देशभरि नै लागू हुने गरी आइतबार साँझ 6 बजेदेखि सोमबार बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको छ। विस्फोटको समयमा इसाई धर्मावलम्बीहरू कोचिकाडे, बटिकलोआ र कटुवापिटिया जिल्लामा रहेका गिर्जाघरमा इस्टर पर्वका अवसरमा आयोजित धार्मिक कार्यक्रममा सहभागी हुँदै थिए। सयौं मानिसहरू प्रार्थना गर्न भेला भएको बेला गिर्जाघरहरूमा विस्फोट भएको हो। त्यस्तै मध्ये कोलम्बो स्थित साङ्ग्रिला, सिनमनग्रन र किङ्सबरी होटलमा पनि छुट्टा छुट्टै विस्फोट भएका थिए। देईवाडाको एउटा सानो होटलमा पनि विस्फोट भएको र त्यहाँ 2 प्रहरीको मृत्यु भएको बताइएको छ। डेमाटागोडामा भएको 8औं विस्फोटमा पनि 3 प्रहरीको मृत्यु भएको छ। अहिलेसम्म आक्रमणको जिम्मा कसैले लिएको छैन। सरकारले विस्फोटनपछि विमानस्थल र अन्य संवेदनशील क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। सन् 2009मा गृहयुद्ध समाप्त भएपछि श्रीलंकामा केही छिटपुट हिंसाका घटना बाहेक यो सबैभन्दा ठूलो घटना हो। बौद्ध र मुस्लिम समुदाय बीच हिंसा चर्किँदा गत वर्ष मार्चमा पनि श्रीलंकामा राष्ट्रिय सङ्कटकाल घोषणा गरिएको थियो। राधिका गेलाल, काठमाडौँ।
श्रीलंकामा भएको श्रृङ्खलाबद्ध बम विस्फोटबाट भएको जनधनको क्षतिप्रति विश्वभरका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले निन्दा र भत्सना गरेका छन्। विश्वभरका नेताहरूले दुःखद घडीमा श्रीलंका सरकार जनताको साथमा उभिने बताएका छन्। यसै विषयमा जानकारी दिनका लागि श्रीलंकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेल अहिले श्रीलंकाको राजधानी कोलम्बोबाट फोन सम्पर्कमा हुनुहुन्छ। राजदूतज्यू, जनता समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
श्रीलंकाका विभिन्न चर्चहरूमा आज बम विस्फोट भएको छ र त्यहाँको जनजीवन अहिले त्रस्त भएको समाचारहरू आएको छ। अहिले त्यहाँको अवस्था कस्तो छ बताइदिनुहोस्।
अब अहिलेको अवस्था भनेको त यो कर्फ्यू लागेको छ, अब सम्पूर्ण चिज बन्द छ। बिहानको न्युजमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म गर्ने भन्ने कुरा थियो, भोलि बिहान 6 बजेसम्म गर्ने भन्ने कुरा थियो, बेलुका 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म गर्ने भन्ने कुरा थियो। तर अब गभर्मेन्टले इमिडिएटली अहिले इफेक्टिभ फ्रम राइट now भनेर आफ्टरनुनदेखि नै कर्फ्यू लगाइदिएको छ, त्यो चाहिँ नि अनिश्चित कालको भनेको छ। अब कति बेला कर्फ्यू लिफ्ट हुन्छ त्यो हामीहरू कसैलाई पनि थाहा छैन। अब भोलि
यहाँले भने जस्तै अहिले त्यहाँ कर्फ्यू लागेको छ। कर्फ्यू लागेपछिको त्यहाँको जनजीवन कस्तो छ?
अहिले जनजीवन त गभर्मेन्टले सबैलाई अब काल्म हुनु, शान्तपूर्वक बस्नु अब भनेर सबैलाई अनुरोध गरिराखेको छ। बेला बेला ब्रेकिङ न्युज त आइराखेको छ, तर अहिलेको क्षणमा अब के अरे त्यो भाइबर भयो, वाट्सएप भयो, यो फेसबुक भयो, मेसेन्जर भयो, सबै बन्द गरिदिएको छ। अब यो सेक्युरिटीको रिजनबाट त्यो सब बन्द गरिदिएको छ।
हजुर, अहिले सामाजिक सञ्जाल पनि बन्द भएको छ र कर्फ्यू पनि लागेको छ। यस्तो अवस्थामा तपाईँ बसेको स्थानको सुरक्षा व्यवस्था कस्तो छ, यो बारे पनि बताइदिनुहोस्।
अब हामीलाई अलिकति वरी त्यो पनि छ। अब परराष्ट्र मन्त्रालय हो हाम्रो कन्ट्याक्टको बिन्दु भने चाहिँ अब भोलि अफिसको टाइममा अब मन्त्रालय त खुल्ला उनीहरूको, त्यसपछि हामी कन्ट्याक्ट गर्छौँ। त्यसपछि अब थप चाहिने सुरक्षाको आवश्यकता पऱ्यो भने, किनभने होटलमा भयो, चर्चमा भयो, रेजिडेन्समा पनि भइसकेको हुनाले अब यो कहाँ कुन बेलामा के हुन्छ भन्ने कुराको कुनै ठेगान भएन। एक एक घन्टामा क्याजुअलिटिजको रेट बढ्दै गएको छ। अब अहिले 207 पुगिसक्यो मृत्यु हुनेहरूको सङ्ख्या। अब हस्पिटलाइज हुनेको 450 नाघिसक्यो। अब विदेशीहरू पनि अब यहाँको इन्टरनेसनल न्युजहरूले दिएको ब्रेकिङ न्युजमा अब 27 जना विदेशी नागरिकको पनि मृत्यु भएको छ भन्ने कुराको जानकारी दिएको छ, ब्रेकिङ न्युजमा आइराखेको छ।
राजदूतज्यू, हामीले प्राप्त गरेको जानकारी अनुसार 207 जनाको मृत्यु भइसकेको छ।
कति सत्य हो थाहा छैन।
त्यहाँ नेपाली समुदाय कति छन्? नेपालमा बस्ने जति पनि नेपालीहरूलाई यो चासो हुन सक्छ कि नेपाली समुदाय त्यहाँ कसरी बसिरहेका छन्, कति छ नेपाली समुदायको त्यहाँ सङ्ख्या र उनीहरूको सुरक्षा अवस्था कस्तो छ, यो बारे पनि बताइदिनुहोस्।
अब नेपाली यहाँ सेटल भएर बसेका, यहाँ बन्द व्यापार गरेर बसेका नेपालीहरू पनि छन्। अनि त्यस्तै गरेर काम गर्नलाई आएका नेपालीहरू पनि छन्। त्यसपछि विद्यार्थीको रूपमा आएकाहरू र अनि आर्मीले पठाएका विद्यार्थी स्टुडेन्ट्सहरू पनि छन्। त्यो सबै गरेर अब हामीसँग भएको रेकर्डमा करिब 400को हाराहारीमा गभर्मेन्टले दिएको हामीलाई इन्फर्मेसनमा 400को हाराहारीमा रेजिस्टर्ड भएका नेपालीहरू छन्। अब हामीले चाहिँ नि हामीले के गरेका छौँ भने नेप्लिज इन श्रीलङ्का भनेर जुन समूह छ उनीहरूलाई पर्सनल्ली पनि हामीले कन्ट्याक्ट गरेर सोधिराखेका छौँ, भनिरहेका छौँ केही पनि खबर आयो भने सेयर गर्नु भनेर, र उनीहरूलाई मेसेज सबैलाई पुर्याइदिएको छ। अहिले शान्त भएर बस्नु, सबै विश्वविद्यालयहरू यहाँ अब विद्यालयहरू माने बालबच्चा पढ्ने स्कुलहरू सबै अनिश्चित गरिदिएको छ। त्यसैले अहिलेसम्म हाम्रो जानकारीमा आएअनुसार कुनै पनि नेपाली, एकजना नेपालीलाई पनि त्यस्तो समस्या केही परिसकेको छैन, क्याजुअलिटी भएको छैन।
हस्, जानकारीका लागि धन्यवाद राजदूतज्यू, कुराकानीको लागि धन्यवाद दिन चाहन्छौँ हामी यहाँलाई। उहाँ हुनुहुन्थ्यो श्रीलङ्काका लागि नेपाली राजदूत विश्वम्बर प्याकुरेल, श्रीलङ्काको राजधानी कोलम्बोबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा। अब बाँकी समाचार। श्रीलङ्कामा भएको श्रृङ्खलाबद्ध बम विस्फोटबाट भएको जनधनको क्षतिप्रति विश्वभरका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले निन्दा र भत्सना गरेका छन्। विश्व नेताहरूले दुःखद घडीमा श्रीलङ्का सरकार जनताको साथमा उभिने बताएका छन्।
प्रधानमन्त्री केपी ओलीले बम विस्फोटबाट निर्दोष जनता मारिएकोमा दुःख व्यक्त गर्दै आफू श्रीलङ्काली सरकार र जनताको साथमा उभिएको बताएका छन्।
प्रधानमन्त्री ओलीले ट्वीट मार्फत श्रीलङ्काली समकक्षी रनिल विक्रमासिंघेलाई पठाउनु भएको सन्देशमा पीडित परिवारप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। घटनाप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि श्रीलङ्कामा भएको आतंककारी आक्रमणको निन्दा गरेका छन्। राष्ट्रपति ट्रम्पले श्रीलङ्काको साथ र सहयोगका लागि अमेरिकी सरकार र जनता तयार रहेको बताएका छन्। यसैगरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले श्रीलङ्काली राष्ट्रपति मैत्रीपाल श्रीसेनालाई पठाएको शोक सन्देशमा आतंकवादी घटनाको निन्दा र श्रीलङ्काली सरकार तथा जनताको पक्षमा रहेको उल्लेख गरेका छन्। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनालाई बर्बरताको संज्ञा दिएका छन्। सन्देशमा मोदीले पीडित परिवारप्रति समवेदना र घाइतेको स्वास्थ्य लाभको कामना पनि गरेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पनि ट्वीट गर्दै श्रीलङ्कामा भएको आक्रमणको घोर निन्दा गर्दै पाकिस्तान श्रीलङ्काली जनता र सरकारको पक्षमा दृढतापूर्वक उभिएको बताए। उता बेलायतकी प्रधानमन्त्री टेरिजा मे र जर्मन चान्सलर एन्जेला मार्केल लगायत विश्वका नेताहरूले श्रीलङ्कामा भएको घटनाको भर्त्सना गरेका हुन्। अर्जुन थपलिया, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको पोलिट ब्युरो, उपत्यका विशेष कमिटी र जिल्ला कमिटीमा सहमति भएको छ। सोमबार बिहान नेकपाले विशेष समारोह गरेर कमिटी घोषणा गर्ने भएको छ। लामो समयदेखि रोकिएको नेकपाको एकता प्रक्रियामा पोलिट ब्युरो, उपत्यका विशेष कमिटी र जिल्ला कमिटी निर्माण हुन सकेको थिएन। विभिन्न मोडलमा कमिटी नेतृत्वका लागि छलफल भएको थियो। स्थानीय सरकार, प्रदेश र संघमा निर्वाचित भएकालाई नेतृत्व नदिइने भएपछि पार्टीमा विवाद भएको थियो। अध्यक्ष केपी ओली, पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूले कमिटी नेतृत्व टुङ्ग्याउन लामो समय छलफल गरेका थिए। एकता घोषणाको 11 महिनापछि नेताहरू पोलिट ब्युरो, उपत्यका विशेष कमिटी र जिल्ला कमिटी नेतृत्व पुरानै मोडलमा टुङ्ग्याउन सहमत भएका छन्। नेतृत्व टुङ्ग्याउन आज साँझ नेकपाको सचिवालय बैठक पनि बसेको छ। बैठक जारी छ। विष्णुजी, आज पार्टी एकताले अन्तिम रूप लिने भनिएको छ। आजको सचिवालय बैठकले के निर्णय लिन्छ?
बैठक भर्खरै सम्पन्न भएको छ र बैठकले हाम्रो पार्टीका 77वटै जिल्ला कमिटीको अध्यक्ष र सचिवको चयन गरेको छ।
जस्तो सचिवालय बैठकले जुन पार्टी एकताको कुन मोडलमा हुँदैछ, जस्तो पूर्व एमाले र माओवादी बीच के कति संख्यामा भागबण्डा भयो?
हामी दुई पार्टी एक भएर एउटै पार्टी बनिसकेपछि धेरै समयसम्म यो पूर्व भनिरहन त्यति आवश्यक पनि छैन, तर एकताकै प्रक्रियामा भएको हुनाले केही नरम गरम मिलाउनु पर्ने हुन्छ। हामीले यसअघि नै सहमति गरेका छौँ। नेकपा एमालेको तर्फ 45 र तत्कालीन नेकपा माओवादीको तर्फ 32 जिल्लामा नेतृत्व गर्ने र जहाँ एउटाले नेतृत्व गर्छ त्यहाँ दोस्रोले सचिव भएर काम चलाउने भन्ने जुन सहमति भएको छ त्यही अनुसारै आज नेतृत्वको चयन भएको छ।
उपत्यका विशेष कमिटी र पोलिट ब्युरो पनि टुङ्ग्याइएको भनिएको छ। पोलिट ब्युरोमा नयाँ थपिने 12 सदस्यबारे पनि टुङ्गो लागेको हो। कुन आधारमा यसको चयन हुँदैछ?
आज त्यस विषयमा समय अभावले छलफल हुन सकेन। भोलि पार्टीको स्थापना दिवस छ। त्यो स्थापना दिवसलाई लक्षित गरेर कमसेकम जिल्ला कमिटीको नेतृत्वमा सहमति गरौँ भनेर नेताहरूले सर्वसम्मत ढङ्गले निर्णय गर्नुभएको छ। आज दिनभरि पनि छलफल गर्नुभयो, बिहान पनि नेताहरूको बिचमा छलफल भयो र आज पार्टीको औपचारिक निकाय केन्द्रीय सचिवालयबाट त्यसको टुङ्गो लागेको छ। बाँकी विषयहरू भोलिको पार्टी स्थापना दिवस मनाइसकेपछि पर्सिदेखि फेरि निरन्तर बसेर टुङ्गो लाउने सहमति भएको छ।
जस्तो रिजालजी, यो प्रक्रिया टुङ्गिन निकै लामो समय लियो। यसपटक चाहिँ दुई अध्यक्ष, वरिष्ठ नेताहरू, स्थायी कमिटी सदस्यहरू सहमत भएका हुन्। आज साँझको सचिवालय बैठकको सन्देश यही हो।
पार्टीको मूल नेतृत्वबीच एकता देखिएको छ, सहमति देखिएको छ, सहकार्यका साथ अघि जाने उहाँहरूबीच सहमति भएर त्यसअनुसार पार्टीले निर्णय गरेको छ। तपाईँ हामी सबैलाई थाहा छ, मैले मेरो मुखबाट भने पनि नभने पनि नेताहरूको बिचमा केही कुरा मिल्न नसक्दा लामो समयसम्म जिल्ला स्तरमा, गाउँ स्तरमा पार्टीका कमिटीहरू बन्न सकेनन्, पार्टी कमिटीविहीन भयो। नेताहरूले यति लामो समयको यो रिक्तता र कार्यकर्ताको छटपटीलाई बुझ्नु भएको छ, ढिलै भए पनि, र एउटा सहमतिमा आएर सबैलाई मान्ने हुने, पार्टीमा सबैको स्वामित्व र अपनत्व स्थापना हुने गरी सर्वसम्मत ढङ्गले निर्णय गर्नुभएको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विष्णु रिजाल, नेकपा केन्द्रीय सदस्य। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भोलि पार्टीका तल्लो कमिटिको एकता टुङ्गिने उद्घोष गरेपछि कार्यकर्ताहरू निकै उत्साहित देखिएका छन्। एकता नभएर पार्टीका काम कारवाही निष्क्रिय भएको कतिपयको गुनासो छ। हेरौँ उहाँहरूको जनताको अभिव्यक्तिमा।
अब केन्द्रमा एकता भइसकेपछि अब हामीले केन्द्रको नीति नियमअनुसार लाग्ने हो सबै कार्यकर्ता पनि। त्यो भएको हुनाले तल एकता हुन्छ भन्ने कुरा मलाई चाहिँ पूर्ण विश्वास। एकीकरण नभइसकेपछि आफ्नो कार्यक्रम लिएर अगाडि जान नसकेको अवस्था हो। त्यसले गर्दाखेरि सङ्गठनलाई समस्या चाहिँ परेकै हो।
राम्रा कामहरू पनि गरेको छ, राम्रा कामहरूलाई जनता माझमा लैजाने अहिले संयन्त्र छैन। त्यो संयन्त्र चाहिँ पार्टी एकीकरण भइदिएको भए त्यो संयन्त्र चाहिँ प्रदेश हुन्थ्यो, जिल्ला कमिटी हुन्थ्यो, इलाका कमिटी हुन्थ्यो, टोल कमिटी हुन्थ्यो र सरकारले गरेको निर्णय टोलसम्म पुग्थ्यो। त्यो कुरामा चाहिँ अलिकति समस्या भएको छ।
इकाइ र गाउँ समेत पुग्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब अहिले प्रदेश र जिल्लासम्मको एउटा सुरुवात भइरहेछ। गाउँ कमिटीहरू पनि चाँडै बनोस् र यो एउटा चाँडै यो चाहिँ टुङ्ग्याइदिएर यो मान्छेलाई बेइलमी र बेफुर्सदी गर्नुहुन्न।
को हुने हो, कसरी हुने, एकीकृत छिटै राम्रोसँग एकदम उहाँहरू चाहिँ झगडा नगरिकन हिजो कसरी चाहिँ गठबन्धनमा एकसाथ भएर आउनु भएको छ त्यसरी नै उहाँहरूले चाहिँ नि टुङ्गाउनुपर्छ। यो देशलाई रक्षा पनि गर्नुपर्छ, भक्षा गर्न पाइँदैन कसैले पनि। उहाँहरूले छिटोभन्दा छिटो उच्च बनाउनै पर्छ, टुङ्गाउनै पर्छ, एकीकृत गर्नै पर्छ र उहाँहरूको कहिले के कहिले के भनेर हुँदैन।
होइन, पक्कै पनि यो माथिल्लो केन्द्रीय स्तरका नेताहरूले योलाई टुङ्ग्याउनै पर्छ। कुनै हालतमा पनि तलका कार्यकर्ताहरूको जनताहरूको भावना अनुरूप यसलाई टुङ्ग्याउनै पर्छ, टुङ्गिन्छ। कार्यकर्ताहरू माझमा एउटा अन्यलको स्थिति चाहिँ सृजना भएको छ, तर यो चाहिँ चाँडै नै चाहिँ इन हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु, यो हुनैपर्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बम पड्काएर जनतामा त्रास नफैलाउन आग्रह गर्नुभएको छ। नेत्रविक्रम चन्द विप्लवलाई वार्ता संवादमा आउन आग्रह गर्दै दाहालले घटना घटाएर परिवर्तन हुन्छ भन्नु भ्रम मात्रै हुने बताउनुभयो।
यस्तो परिस्थितिमा फेरि एक दुईटा बम पड्काएर अथवा जनतालाई आतंकित पारेर चन्दा उठाएर हिँड्ने यो अवस्था होइन। वार्ता संवादबाट सहमतिबाटै जाने वातावरण छ। त्यसमाथि कम्युनिस्ट पार्टीकै नेतृत्वको सरकार छ। यसकालका एकाध घटना घटाएर परिवर्तनको कुरा गर्नुभन्दा ठुलो भ्रम अर्को हुन सक्दैन।
चितवनको भरतपुरमा आयोजित कार्यक्रममा दाहालले लोकतान्त्रिक विधि र पद्धतिलाई सबैले आत्मसात गर्दै वार्तामा आउन आग्रह गर्नुभयो। कार्यक्रममा सहभागी संघीय सांसद तथा स्थानीय राजनीतिक व्यक्तिहरूले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा जोड दिएका थिए। संघीय संसदको बजेट अधिवेशन वैशाख 16 गतेबाट सुरु हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 16 गतेका लागि बजेट अधिवेशन अर्थात् संसदको बर्खे अधिवेशन आह्वान गरेको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिबाट प्रस्तुत हुनेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट अनिवार्य पेश हुनुपर्नेछ।
पुनर्स्थापना लगायत विभिन्न 22 बुँदे माग राख्दै आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारले वार्ताका लागि बोलाएको छ। आइतबार कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले राप्रपालाई वार्तामा सहभागी हुन लिखित पत्र पठाउनु भएको हो। मन्त्री ढकालले वैशाख 10 गते सिंहदरबारमा वार्ताका लागि पत्र आएको राप्रपाले जनाएको छ। राप्रपाले सरकारी पत्रबारे आधिकारिक धारणा तयार पार्न सोमबार आन्तरिक बैठक बोलाएको छ। अध्यक्ष कमल थापाको अध्यक्षतामा बस्ने बैठकले वार्ता सम्बन्धी आवश्यक निर्णय गर्ने बताइएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया ब्याङ्कको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
नेपालका 31 परियोजनामा लगानी गर्न 48 विदेशी कम्पनी इच्छुक देखिएका छन्। नेपाल लगानी सम्मेलनमा प्रस्ताव गरिएका परियोजनासहित 25 खर्ब रुपैयाँको आवेदन परेको हो।
गत चैतमा सम्पन्न नेपाल लगानी सम्मेलन मार्फत सरकारले प्रस्ताव गरेको 77 परियोजनामध्ये 26 परियोजना र बाह्य 5 आयोजना गरी 31 परियोजनाका लागि वैदेशिक लगानी प्रस्ताव आएको छ। आइतबार लगानी बोर्डले पत्रकार सम्मेलन गरी 31 परियोजनाका लागि 48 विदेशी कम्पनीको आवेदन परेको जानकारी गराएको हो। बोर्डले लगानी प्रस्तावमा आवेदन गर्ने म्याद अझ एक महिना थप गरेको छ।
हामीले एक महिना म्याद थपेका छौँ। यो म्याद थपेकोमा अरू प्रस्तावहरू, अरू इन्ट्रेस्टहरू पनि आउन सक्छ। तर नामहरू अगाडि आइराख्दा त्यसलाई असर पर्ने सम्भावना हामीले देखेका छौँ। कतिपय अवस्थामा हामी कहाँ यो बिजनेस कम्पिटिसन के आदि इत्यादिले गर्दा पनि त्यसले गर्दा सकभर नामको पछाडि नलागिकन काममै लाग्ने हिसाबले नामलाई चाहिँ हामीले अहिले तलै राखिरहेका छौँ है।
कृषिका 5 परियोजनाका लागि 7वटा, स्वास्थ्य शिक्षामा 2, ऊर्जा पूर्वाधारका लागि 7वटामा 8, उद्योगमा 1, पर्यटन पूर्वाधारमा 3, यातायात पूर्वाधारका 9 परियोजनाका लागि 22 र सहरी पूर्वाधारका 4 परियोजनामा 5वटा आवेदन प्राप्त भएको बोर्डले जनाएको छ। परियोजनाको अनुमानित लागत 25 खर्ब रुपैयाँ रहेको छ। लगानी बोर्डले पहिलो चरणमा 27 परियोजनाको लागि 3 महिनाभित्र विकासकर्ता छनौट गर्ने जनाएको छ। त्यस्तै दोस्रो चरणमा 17वटा परियोजनाको लागि 9 महिनाभित्र र बाँकी 6 परियोजनाका लागि 14 महिनाभित्र विकासकर्ता छनौट गरिने बोर्डले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत दाङको बेलझुन्डी रङ्गशालामा एथलेटिक्स विधाका विभिन्न खेल भइरहेका छन्। बेलझुन्डी रङ्गशाला व्यवस्थित भए तापनि आयोजकको कमजोरीका कारण खेलाडी निराश छन्।
राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा दाङको बेलझुन्डी रङ्गशालामा सिन्थेटिक ट्र्याकमा दौडिन पाउँदा खेलाडी हर्षित छन्।
रङ्गशाला त राम्रो छ, तर यहाँबाट अलिक टाढा छ। त्यहाँनिर खाजा खाने ठाउँ छैन। यहाँदेखिबाट खाजा लिएर जानुपर्छ, सबै कुरा लिएर जानुपर्छ। ठिक छ, रङ्गशाला त राम्रो छ। हामी अब उहाँ माटोको ट्र्याक छ, यहाँ रबरको ट्र्याक पाएको छौँ, राम्रो छ रङ्गशाला त। तर
34 करोडमा निर्माण भइरहेको अत्याधुनिक रङ्गशालामा एउटा गतिलो क्यान्टिनको समेत व्यवस्था छैन। खेलाडीले खेल अवधिमा खानुपर्ने डाइट किनेर खान पाइरहेका छैनन्।
नभएको भनेको यहाँबाट टाढा, अलिकति टाढा भयो कि टाढा महसुस भयो। त्यो वरिपरि हामीलाई खानेकुराहरू फलफुल दुधहरू जुन खानुपर्ने हो खेलाडीले त्यो राखेको भेटिएन। बाहिर हामीले खाँदाखेरि चिया र सामान्य खाजाहरू मात्रै छ, चिया चाउचाउ।
नेपालीमा एउटा उखान छ, माल पाएर चाल नपाएका कर्मचारी। हो, यस्तै भएको छ आठौं खेलकुद प्रतियोगिताको व्यवस्थापन। नाम राष्ट्रिय खेलकुद प्रतियोगिता, तर व्यवस्थापन भने सामान्य प्रतियोगिता जस्तो पनि छैन। वैशाख महिनाको प्रचण्ड गर्मीमा प्रतियोगितामा भाग लिएर थाकेका खेलाडीलाई ओत लाग्ने टेन्ट समेत राखिएको छैन। महिला खेलाडी छाताको ओत लागेर खुला चौरमा ड्रेस चेन्ज गर्न बाध्य छन्।
र हामी जब रङ्गशाला बेलझुन्डी रङ्गशाला गइसकेपछि चाहिँ सबैभन्दा खट्केको कुरा भनेको चाहिँ त्यहाँ हाम्रो लागि रेस्ट गर्ने हुन्छ नि शीतल ठाउँ छैन। गर्मी हुनुभएको भएर त्यहाँ चाहिँ अलिक शीतल पालहरू टाँगेर यस्तो बस्ने व्यवस्था खेलाडीलाई भएको भए हुन्थ्यो।
आयोजक राखेपको कमजोर व्यवस्थापनका कारण खेलाडीमा खेलप्रति हौसला बढ्नुभन्दा निराशा छाएको छ। गणेश आचार्य, दाङ।
अब मौसम समाचार। आज देशभरका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रह्यो। केही स्थानमा मेघगर्जन, हावाहुरीसहित क्षणिक वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहने महाशाखाले जनाएको छ। अन्य स्थानमा भने मेघगर्जनसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब देशभरका मौसम सम्बन्धी विवरण। समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको पोलिटब्युरो, उपत्यका विशेष कमिटी र जिल्ला कमिटीमा सहमति भएको छ। सोमबार बिहान नेकपाले विशेष समारोह गरेर कमिटी घोषणा गर्ने भएको छ। लामो समयदेखि रोकिएको नेकपाको एकता प्रक्रियामा पोलिट ब्युरो, उपत्यका विशेष कमिटी र जिल्ला कमिटी निर्माण हुन सकेको थिएन। स्थानीय सरकार, प्रदेश र सङ्घमा निर्वाचित भएकालाई नेतृत्व नदिने भनिएपछि पार्टीमा विवाद थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बम पड्काएर जनतामा त्रास नफैलाउन आग्रह गर्नुभएको छ। नेत्र विक्रम चन्द विप्लवलाई वार्ता संवादमा आउन आग्रह गर्दै दाहालले घटना गरेर परिवर्तन हुन्छ भन्नु भ्रम मात्रै हुने बताउनुभयो। श्रीलङ्कामा भएको श्रृङ्खलाबद्ध बम विस्फोटबाट भएको जनधनको क्षतिप्रति विश्वभरका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले निन्दा र भर्त्सना गरेका छन्। विश्व नेताहरूले दुःखद घडीमा श्रीलङ्का सरकार जनताको साथमा उभिने उद्घोष पनि गरेका छन्। प्रधानमन्त्री केपी ओलीले बम विस्फोटबाट निर्दोष जनता मारिएकामा दुःख व्यक्त गर्दै आफू श्रीलङ्काली सरकार र जनताको साथमा उभिएको बताउनु भएको छ। घटनाप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि श्रीलङ्कामा भएको आतंककारी आक्रमणको निन्दा गरेका छन्। रुस, भारत, पाकिस्तानका राष्ट्र प्रमुखले पनि श्रीलङ्कामा भएको घटनाको भर्त्सना गरेका छन्। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत दाङको बेलझुन्डी रङ्गशालामा एथलेटिक्स विधाका खेलहरू भइरहेका छन्। बेलझुन्डी रङ्गशाला व्यवस्थित भए पनि आयोजकको कमजोरीका कारण खेलाडी भने निराश छन्। वैशाखको प्रचण्ड गर्मीमा प्रतियोगितामा भाग लिएर थाकेका खेलाडीलाई ओत लाग्ने टेन्ट समेत राखिएको छैन। महिला खेलाडी छाताको ओत लागेर खुला चौरमा ड्रेस चेन्ज गर्न बाध्य छन्। आयोजक राष्ट्रिय खेलकुद परिषदको कमजोर व्यवस्थापनका कारण खेलाडीमा हौसलाभन्दा निराशा छाएको छ। श्रीलङ्काको गिर्जाघर र होटलहरूमा भएको विस्फोटमा परी कम्तीमा 207 को मृत्यु भएको छ। गिर्जाघर र होटलमा 7वटा विस्फोटन भएको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार विस्फोटमा परेर कम्तीमा 100 को ज्यान गएको थियो भने 500 भन्दा बढी मानिस घाइते भएका थिए। कोच्चीकाडे, कटुवा पिटिया र बट्टी कलोवा स्थित गिर्जाघरमा बिहान विस्फोट भएको हो।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।